ती लाला बालाको रगतले जसरी भोग खाएको छ केपी शर्मा ओली र शेरबहादुर देउपाले र अरू झोलेहरूले, यो रगतले यिनीहरूलाई सराप्ने छ, यिनीहरूको राजनीतिक सखा भयो।
हजुर हजुर।
अब युवा पिँढीहरू हजुर हामी
ओलीको त हात छैन भन्छ नि त, ओलीको हात छैन, यसमा त गृहमन्त्रीको हात हो, काङ्ग्रेसले नै बिगारे भन्छ नि त नि। रमेश लेखकले गोली हान्ने आदेश दियो, त्यसपछि आएर सिडिओले साइन गरिदियो, सिडिओले हानिदियो। यहाँका डिएसपी जुन काठमाडौँ कमान्डर समातेर बसाएका थिए कि अधिकारी, उसले जनताको छोराको टाउको हानेर छानी छानी टाउकोमा हान्नु भनेर गोली आदेश दिएको रे त फेरि त। अब यिनीहरूलाई किन ल्याउँदैनन् त दायराभित्र?
अब त्यसको छोराछोरी पनि त्यसै गरी मार्ने गरी युवा आउँदैन नि, युवा कुकुर होइन नि। अब युवाले देश बनाउँछ, यो देश युवाको हो भनेर म बार बार भनिरहन्थेँ है। आखिर युवाले नै 27 घन्टामा परिवर्तन गरिदियो, जुन माओवादीले 10 वर्ष जनयुद्धमा सकेन।
रविलाई भेट्नलाई निम्ति पनि त सुशीला कार्की सुटुक्क जेल जानुभयो अरे भन्ने कुरा आएको छ। गृहमन्त्रीको नि रविको 25वटा फाइल खोल्नको निम्ति लागिरहनु भएको छ र भित्रभित्र के हो यो, के हो सूचना आएको हो यो?
रवि लामिछाने निर्दोष हो, आफ्नालाई जोगाउने रवि लामिछाने लगेर जेलमा कोच्ने सूर्य थापा हो।
हजुर हजुर
त्यही सूर्य थापा दोषी देखिन भन्ने यही पुलिसका आइजिपी हुन्, तिनै केपी शर्मा ओली हुन्, निर्दोष भन्ने पनि केपी शर्मा ओली हुन् होइन।
हजुर।
अब म तपाईँलाई के भन्न चाहन्छु भने यता शीघ्र 12 वर्षको बच्चाले कुर्सी खोजेको थिएन, जेनजी पीडितले कुर्सी खोजेको थिएन होइन।
थिएन।
उहाँ भाइहरूको क्यामेरामा 2 दिन अगाडि मैले बोलेको त्यो क्यामेरामा सुरक्षित छ है।
हजुर हजुर हजुर
यो जेनजी पुस्ता जुन चाहिँ इन्डोनेसियाबाट सुरुवात भएको थियो, नेपालमा आएर के भयो थाहा छ?
हजुर हजुर। 2 दिनमै सत्ता पल्टाइदियो, इतिहास रच्यो 27 घन्टामा।
27 घन्टामा, यो 27 घन्टामा होइन।
हेर्नुहोस् त,
अब नेताहरू सच्चिने कि सुध्रिने कि के हुने उनीहरू नै जान्लान्। अब यो पुस्ता गयो, जो जहाँबाट उठे पनि यो पुस्ता जान्छ र हार्छ चुनाव। भिजेको बिरालो जस्तो गरी हामी समीक्षा गर्छौँ, खरानी उठाउँछौँ, यहाँ त्यहाँ दुनियाँ दिवाना भने यी चोर दलाल तस्करहरूको जमाना सकिन्छ यदि नेपाली जनता चेतनशील भयो भने।
भनेपछि कसले रविले, अब रविले यिनीहरूको जमाना चट पारिदिन्छ, यिनीहरूको अहिलेका दलहरूका रविले।
कसको चट पारिदिन्छ? त्यो चट पार्नलाई नेपाली जनता चाहिँ तपाईँको के हुनु पर्यो भने चेतनशील हुनु पर्यो।
सहकारीमा रविको केही छैन भनेर तपाईँले बोल्नु भयो नि त,
छैन, रविको छैन। र
कसरी छैन? उसलाई त ठगै भन्दा छ नि त, महाठग अपराधी, जेलबाट भाग्यो, कैदी भाग्यो, वान्टेड भनेर हाले त फेरि।
त्यो तपाईँको त्यो एमाले भन्ने हो, काङ्ग्रेसले भन्ने हो, यो देशको सबभन्दा चोर तस्कर दलालको हो भने तपाईँको गगन थापा।
भनिदिनुहोस् त।
झोले कार्यकर्ताले जुन सिस्टममा चलेन, नीतिमा चलाएन, देश चल्ने नीति बनेन, 35 वर्षदेखि देश लुटेको लुटै लुटेको लुटै लुटेको लुटै होइन। हिजो हात्ती छाप चप्पल किन्न नसक्ने आज चाहिँ तपाईँ अथाह धनी भए, अथाह धनी भए, अथाह धनी भए।
हजुर हजुर।
हेर्नुहोस्, ओखल ढुङ्गासम्म पुग्दा घरि ट्याक्सीमा परेकै थाहा नपाउने, त्यसले देशको स्थिति के थाहा पाउला?
त्यस्तालाई फेरि नेता भनेर हिँडिरहेको छ नि त।
त्यस्तालाई नेता भने हामी जनता कस्तो? जीबी राई लुकाउने गगन थापा र है रामहरि खतिवडा हुने, त्यो जीबी राई त्यो बिचरा केही पनि होइन।
हजुर हजुर
त्यो यो गगन थापाले र रामहरि खतिवडा अनि तपाईँको यो जीबी राईको घर एकै ठाउँ ओखलढुङ्गा, त्यो सहकारीको पैसा यिनीहरूले सब चुनावमा खर्च गरे के? कसैले चोर फटा डाका भन्दैमा रवि चोर फटा डाका हुने होइन। रवि त यहीँ तपाईँको नजिकै काठमाडौँको नजिकै घर जग्गा भएको मान्छे हो होइन। उजो त्यो पहिलाका यी पूर्व पश्चिम उत्तर दक्षिणका यी चाहिँ वास्तवमा भन्ने हो भने यी नेता भएकाको एक एकको रेकर्ड थाहा छ मलाई, एक एकको रेकर्ड थाहा छ मलाई।
हजुर। सबैको नारी छाउनु भएको छ तपाईँले,
सबै काम गरे हजुर, नारी के छाम्नु? तपाईँलाई यो केपी शर्मा ओलीको बिहा कहाँ भएको, कसले गर्यो भने एकचोटि सोध्नुहोस् त, कुनै कसैलाई थाहा छैन।
कसले गरिदियो त? जसो घरमा बसेको थियो नि त्यसकै घरको छोरी भगाएको भन्छ नि त।
त्यस्तो होइन हजुर, त्यो हुँदै होइन। केपी शर्मा ओली भनेको त्यो क्रान्ति गर्दाको अवस्थामा एकदम ठिक,
ठिक, जब सत्तामा पुग्यो त्यसपछि
जब सत्तामा पुग्यो, जब जब सत्तामा पुग्ने अनि कुर्सीमा पुगिसकेपछि लुट्ने होइन।
लुट्ने।
त्यो जनताको एकदमै आवेग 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 कति सहन्छ जनताले। शेरबहादुर देउबा सोझै मान्छे हो।
हजुर हजुर।
जब आर्जु राणा बिहा गर्यो नि, अनि शेरबहादुर देउबाको दिनगन्ती सुरु भइहाल्यो।
भनेपछि के आर्जु शेरबहादुर देउवाले बिगार्ने आर्जु भन्न खोज्नु?
आर्जु नै हो, आर्जुलाई नसोधिकन कुनै पदै, त्यो कमिसन नबुझिकन कुनै पदै हुँदैन।
हजुर। नेपालीहरूको लागि
संविधान नेपाली जनताको संविधान हो नि।
हो नि।
नेपाली जनताले 27 घन्टामै कोल्याप्स गर्दा फेरि संविधानको कुरा गर्ने।
हजुर।
संविधान त नेपाली जनताले बनाउने हो नि।
हो नि,
नेपाली जनताले त संविधान च्यातिसक्यो, यो संविधान कामै छैन, यो संविधान संविधानै होइन, यी लुटेरा तस्करहरूको संविधान हो। चारजना बाहुनले बनाएको संविधान म मान्छु, तपाईँ मान्नुहुन्छ? म यो अवस्थाको विरोधी होइन, व्यवस्थाको विरोधी हो।
तर संविधान जोगाउनु पर्छ भनेर रोडमै उत्र्यो त। हेर्नुहोस्
त्यो चोरहरूले उत्रिनु, संविधान गइसक्यो।
सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सर, तपाईँको कालो जिब्रो छ कि क्या? जिब्रो देखाउनु त एकचोटि।
किन हजुर?
तपाईँले भनेको त ठ्याक्कै मिल्ने त, यिनीहरूलाई घर घरबाट थुच्छन्, यिनीहरूलाई लखेट्छन्, जनता ताच्छन् भन्थ्यो त, यिनीहरूलाई त लखटी छाडे त।
त्यो चाहिँ हजुरको सबैको क्यामेरामा त्यो तपाईँहरूले चाहिँ मैले बोल्नै पर्दैन, तपाईँहरूको क्यामेरामा सुरक्षित छ।
हजुर
यो देश बङ्गलादेश बन्दैछ, नेताका घर घर जल्नेछन् होइन भनेर मैले पहिल्यै भनेको।
हजुर, होइन तपाईँलाई यो सुईको चाहिँ पहिला आएको थियो क्या सूचना?
त्यो
हिरालाल डाक्टर हिरालाल भुजेललाई पहिले सूचना आएको थियो कि क्या हो?
यस्तो हजुर अत्याचारको पनि महाअत्याचार भयो नेपालमा है।
कसले गर्यो अत्याचार यो?
यो राजनीति गर्ने दलका दलालहरूले गर्यो होइन, जनतालाई झुक्क्यायो, बुझ्नुभयो, जनतालाई झुक्क्यायो दलाल राजनीति दलका नेतृत्व र कार्यकर्ता है।
को दलाल भनिदिनुहोस्, तपाईँ नाम छोड्दै भनिदिनुहोस्। को दलाल थिए? को दलाल थिए? को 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 भनिदिनुहोस् त।
त्यो झोले कार्यकर्ताले जुन सिस्टममा चलेन, नीतिमा चलाएन, देश चल्ने नीति बनेन, 35 वर्षदेखि देश लुटेको लुटै लुटेको लुटै लुटेको लुटै होइन। हिजो हात्ती छाप चप्पल किन्न नसक्ने आज चाहिँ तपाईँ अथाह धनी भए, अथाह धनी भए, अथाह धनी भए।
हजुर हजुर
हेर्नुहोस्,
सर, यो छ नि, तपाईँले पछिल्लो समयमा रवि लामिछानेको पनि सपोर्ट गर्नुभएको थियो, बोल्नुभएको थियो, सहकारी होइन, सहकारीमा रविको केही छैन भनेर तपाईँले बोल्नुभयो नि त।
सपोर्ट होइन, छैन, रविको छैन। र
कसरी छैन? उसलाई त ठगै भन्दा छ नि त, महाठग अपराधी जेलबाट भाग्यो, कैदी भाग्यो, वान्टेड भनेर हाले त फेरि।
त्यो तपाईँको त्यो एमाले भन्ने हो, काङ्ग्रेसले भन्ने हो, यो देशको सबभन्दा चोर तस्कर दलाल को हो भने तपाईँको गगन थापा। जीबी राई खोइ, जीबी राई खोइ, जीबी राई लुकाएको गगन थापाले।
हजुर,
अनि अर्को हाम्रो घरी चोरको आरोप लागेको के अरे, अर्को नाम भन्नुहोस् त, घरी रामहरि खतिवडा,
टाइमरी खटिवटा भन्छन् उहाँलाई त,
टाइमहरू खतिवडा पनि भन्न मिल्छ उहाँलाई। अब ओखल ढुङ्गासम्म पुग्दा घरी ट्याक्स रूपमा परेकै थाहा नपाउने, त्यसले देशको स्थिति के थाहा पाउला?
त्यस्तालाई फेरि नेता भनेर हिँडिरहेको छ नि त।
त्यस्तालाई नेता भने हामी जनता कस्तो? जीबी राई लुकाउने गगन थापा र है रामहरि खतिवडा पनि त्यो जीबी राई त्यो बिचरा केही पनि होइन, त्यो यो गगन थापाले र रामहरि खतिवडा अनि तपाईँको यो जीबी राईको घर एकै ठाउँ ओखलढुङ्गा, त्यो सहकारीको पैसा यिनीहरूले सब चुनावमा खर्च गरे के।
हजुर हजुर,
अनि जीबी राईलाई त यिनीहरूले सायद मारी पनि सक्यो भने खोइ जीबी राई बेपत्ता छ त, खोइ जीबी राई, खोइ जीबी राई।
होइन रविलाई चाहिँ फेरि रविलाई चाहिँ किन महाठग भनेर वान्टेडै भनेर कैदी नै भन्थ्यो हेर्नुहोस् त।
त्यो रवि लामिछानेले किस्तीमा राखेर ल्याएर दिएको प्रधानमन्त्री पद अस्वीकार गर्नाले
फेरि त सबैजनाले त कुर्सीको लोभ छ, रवि लामिछानेलाई कुर्सीको लोभ छ भन्छन् त फेरि यिनीहरू।
तपाईँको कुर्सीको लोभ रवि लामिछानेलाई कुर्सीमा गए पनि फालिदिन्थ्यो यिनीहरूले, अहिले त आफै फाल्ने। अब अहिले भिजेको बिरालो जस्तो गरी हामी समीक्षा गर्छौँ, खरानी उठाउँछौँ, यहाँ त्यहाँ दुनियाँ दिवाना भनेर यी चोर दलाल तस्करहरूको जमाना सकिन्छ यदि नेपाली जनता चेतनशील भयो भने।
भनेपछि कसले रविले अब रविले यिनीहरूको जमाना चट पारिदिन्छ यिनीहरूको अहिलेका दलहरूका रविले।
कसको चट पारिदिन्छ? त्यो चट पार्नलाई नेपाली जनता चाहिँ तपाईँको के हुनु पर्यो भने चेतनशील हुनु पर्यो।
जस्तै यो अहिले पछिल्लो समयमा छ नि, जुन रविले एउटा भनाइ भनेका थिए कि मलाई पूर्णको निम्ति ठुलो खाल्डो बनाएका थिए, यिनीहरू यसरी पुलिन्छन् यसरी पुरिन्छन्, जबसम्म ओलीको सिमाना नाग्छ ओलीबाट यो देश बन्छ भन्ने नचिताए नि हुन्छ भनेर रविले भन्थ्यो। मलाई पूर्ण खनेको खाल्डोमा यिनीहरू आफै पुरिन्छन्, नमजाले पुरिन्छन् भन्थ्यो। पुरिएकै हो त यिनीहरू?
पुरिएको होइन, यिनीहरूको त पासपोर्ट चाहिँ तपाईँको जफत गरेर यिनको सम्पत्ति राष्ट्रियकरण गरेर पहिला तपाईँको 44 सालभन्दा अगाडि जे स्थिति थियो त्यही स्थितिमा पुर्याउनु पर्छ हजुर।
हजुर, भनेपछि 44 सालदेखि यिनीहरूको जुन आएको छ यिनीहरूको सबै के छ सबै छानबिन गर्नु पर्यो।
हो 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 हो।
रविले त त्यही भनेका थिए त, अस्ति पनि भनेका थिए, जेनजीका भाइहरूलाई पनि त्यही सुझाव दिएका थिए। तर रविलाई यहाँनिर के भन्छ, चोर फट्टा डाँकै भनिरहेका छन् त फेरि।
त्यो कसैले चोर फटा डाका भन्दैमा रवि चोर फटा डाका हुने होइन। रवि त यहीँ तपाईँको नजिकै काठमाडौँको नजिकै घर जग्गा भएको मान्छे हो होइन। उजो त्यो पहिलाका यी पूर्व पश्चिम उत्तर दक्षिणका यी चाहिँ वास्तवमा भन्ने हो भने, यी नेता भएकाको एक एकको रेकर्ड थाहा छ मलाई, एक एकको रेकर्ड थाहा छ मलाई।
हजुर, सबैको नारी छाउनु भएको छ तपाईँले।
सँगै काम गरे हजुर, नारी के छाम्नु। तपाईँलाई यो केपी शर्मा ओलीको बिहा कहाँ भएको, कसले गर्यो भने एकचोटि सोध्नुहोस् त, कुनै कसैलाई थाहा छैन।
कसले गरिदियो त? जसो घरमा बसेको थियो नि त्यसकै घरको छोरी भगाएको भन्छ नि त।
त्यस्तो होइन हजुर, त्यो हुँदै होइन। केपी शर्मा ओली भनेको त्यो क्रान्ति गर्दाको अवस्थामा एकदम ठिक,
ठिक, जब सत्तामा पुग्यो त्यसपछि
जब सत्तामा पुग्यो, जब जब सत्तामा पुग्ने अनि कुर्सीमा पुगिसकेपछि लुट्ने होइन।
लुट्ने
त्यो जनताको एकदमै आवेग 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 कति सहन्छ जनताले, कति सहन्छ जनताले। हेर्नुहोस्, एकजना नेताको घरमा खरबौँ खरब रुपियाँ सम्पत्ति, अनि कम्युनिस्टको नेता हो भन्छ।
होइन र? रक्सी पनि, रक्सी डाक्टर साहब, रक्सी पनि त तपाईँ कति वर्ष हुनुभयो डाक्टर साहब अहिले?
अब म 60 हजुर,
भनेपछि तपाईँ वर्ष 3 शेरबहादुर देउवाले खाने रक्सी त तपाईँभन्दा 3 वर्ष कान्छो रक्सी रहेछ त।
मभन्दा कान्छो रक्सी हेर्नुहोस्, 3 वर्षले कान्छो रक्सी।
कति रहेछ थाहा छ डाक्टर साहब त्यसको मूल्य?
शेरबहादुर देउवा भनेको मान्छे मलाई भन्दा भरत जमङलाई सोध्नुहोस्, उहाँले सबै बताउनुहुन्छ है, सबै बताउनुहुन्छ।
हजुर हजुर
त्यो चिया पसल पनि छँदैछ, हामी पनि यहाँ छँदैछौँ है।
हजुर हजुर। हेर्नुहोस्, उहाँले त मजाले उ गर्नुभयो त। अनि रक्सी नै हेर्नुहोस् त 95,000 युरो डलर।
शेरबहादुर देउवाले सर जब जब शेरबहादुर देउवाले, शेरबहादुर देउवा सोझै मान्छे हो, जब आर्जु राणा बिहा गर्यो नि अनि शेरबहादुर देउवाको दिनगन्ती सुरु भइहाल्यो।
हजुर हजुर। भनेपछि के आर्जु शेरबहादुर देउवाले बिगार्ने आर्जु भन्न खोज्नु?
आर्जु नै हो, आर्जुलाई नसोधिकन कुनै पदै, त्यो कमिसन नबुझिकन कुनै पदै हुँदैन
हजुर। ए भनेपछि जति पनि समानुपातिक पद आर्जुलाई गएर ढोग्नै पर्ने।
त्यो।
पैसा त फेरि आकाशमा उड्दो रहेछ त, डलर डलर उड्दो रहेछ नि, खिया लाग्छ।
अनि
एउटा उसमा त के हुनुभएको थियो एउटा एपिसोडमा उहाँले त के भन्नुभएको थियो भने, मसँग त कहाँ पैसा छ र हजुर, म क्रेडिट कार्ड चलाउँछु, मेरो घरमा कहाँ पैसा छ त, खिया पैसा भयो भने त खिया लाग्छ भन्नुभएको थियो। अनि त्यति पनि ज्ञान रहन्छ एउटा परराष्ट्र मन्त्रीलाई पैसामा खिया लाग्छ कि पैसामा ढुसी पर्छ भन्ने नि ज्ञान नभएको हो। छोराको कसम मेरो 1 रुपियाँ पैसा छैन भन्थ्यो नि त, फेरि त्यत्रो डलर कहाँबाट आयो?
तपाईँले के बुझ्नुपर्छ भने नि, राणा राणा है, त्यो अक्षरले फरक पार्छ।
हजुर राणा। हजुर
त्यो नर्कर घारीमा आमा सुत्केरी भएको है, यो त्यहाँबाट अमेरिकातिरै गएको।
हजुर हजुर
अब हेर्नुहोस् है त, आमा प्रजातन्त्र पार्टीको कोषाध्यक्ष राजदूत भएर गएको छ, छोरी यहाँ सेरेलाई घुमाई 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 त्यो सेरेलाई कुट्थ्यो, त्यो कुट्ने हो आर्जु राणाले रक्सी खाएर, सेरे चुइक्क बोल्दैन,
हजुर। पहिला
दिनै पछि कुट्थ्यो आर्जु राणाले।
होइन, तपाईँलाई यो भित्र कसरी थाहा हुन्छ भित्री कुरा
तपाईँ रक्सी खाएर दिनै पछि कुट्ने हो सेरेलाई, के त नि अब नभए रक्सी हुन्छ नेताको घरमा, रक्सी खान्छ नेताले,
शेरबहादुरलाई? हेर्नु त रोयल सल्युट रे काठमाडौँ दुइटा घर आउँछ डाक्टर साहब।
लोग्ने सहनी रक्सी खाने होइन। अनि यसलाई नि तपाईँलाई म एउटा कुरा भनौँ है,
होइन, रक्सी पनि यत्रो महँगो रक्सी खाने त नि, रोयल सल्युट रे हेर्नुहोस् त, 53 वर्ष पुरानो रोयल सल्युट, तपाईँभन्दा 7 वर्ष कान्छो रक्सी।
तपाईँलाई म एउटा कुरा भन्छु नि, यहाँ तपाईँले यो देश बिगारेको
हजुर हजुर।
के हो थाहा छ?
के हो भनिदिनुहोस्?
कसले बिगार्यो होला?
रक्सीले बिगारे जस्तो लाग्यो त मलाई त। रक्सी नखाइकन कोही नेताहरू गाँजा भाङ ट्याब नखाइकन कुनै नेताहरू जोस नआउने रहेछ।
हो, त्यसै भएर रक्सी खाएर सेरे बुढीले कुर्ती, त्यसै भएर ऊ मेरो घरमा रक्सी छैन, मलाई कहिले पनि मेरो श्रीमती नराम्रो बोलेकै छैन, रक्सी नै हुँदैन।
हजुर। ए भनेपछि रक्सीको कहानी त्यो रहेछ।
हो,
1.5 करोडको रक्सी हेर्नु त लगभग 1.5 करोड 2 करोडको रक्सी हुँदो रहेछ त।
नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणराज्य छ देशमा, मेरो कुरा बुझ्नु न, सङ्घीय लोकतान्त्रिक गणराज्य छ देशमा, जनतालाई सिटामल खाने पैसा छैन, अस्पतालमा निःशुल्क उपचार छैन होइन, त्यो बिमा भनेछ के भनेछ, जनता झुक्क्याएको छ होइन।
हजुर हजुर अँ अँ हजुर।
अनि तपाईँको जनता चाहिँ बिचरा कति सहन्छ जनताले, जनताले सहँदैन तपाईँको। हेर्नुहोस्,
अनि सुशीला कार्की त अहिले राम्रो नेतृत्वमा पुग्नु भएको छ डाक्टर साहब। तपाईँलाई पनि अफर आएको थियो होला डाक्टर साहबको पनि, तपाईँ यत्रो मिडियामा सबै कुरामा राम्रो गर्नु भएको छ। अनि के हो अब रविको केस त अब सूक्ष्म तरिकाले अगाडि बढ्छ भन्ने कुरा आइरहेको छ। रविलाई भेट्नलाई निम्ति पनि त सुशीला कार्की सुटुक्क जेल जानुभयो अरे भन्ने कुरा आएको छ। गृहमन्त्रीको नि रविको 25वटा फाइल खोल्नको निम्ति लागिरहनु भएको छ र भित्रभित्र के हो यो, के हो सूचना आएको हो यो?
रवि लामिछाने निर्दोष हो, आफ्नालाई जोगाउने रवि लामिछाने लगेर जेलमा कोच्ने सूर्य थापा हो।
हजुर हजुर
त्यही सूर्य थापा दोषी देखिन भन्ने यही पुलिसका आइजिपी हुन्, तिनै केपी शर्मा ओली हुन्, निर्दोष भन्ने पनि केपी शर्मा ओली हुन् होइन।
हजुर।
अब म तपाईँलाई के भन्न चाहन्छु भने यता शीघ्र 12 वर्षको बच्चाले कुर्सी खोजेको थिएन, जेनजी पीडितले कुर्सी खोजेको थिएन होइन।
थिएन।
ऊ उहाँ भाइहरूको क्यामेरामा 2 दिन अगाडि मैले बोलेको त्यहाँ क्यामेरामा सुरक्षित छ है।
हजुर हजुर हजुर
यो जेनजी पुस्ता जुन चाहिँ इन्डोनेसियाबाट सुरुवात भएको थियो, नेपालमा आएर के भयो थाहा छ?
हजुर हजुर, 2 दिनमै सत्ता पल्टाइदियो, इतिहास रच्यो 27 घन्टामा।
27 घन्टामा, यो 27 घन्टामा होइन।
हेर्नुहोस् त,
अब नेताहरू सच्चिने कि सुध्रिने कि के हुने उनीहरू नै जान्लान्। अब यो पुस्ता गयो, जो जहाँबाट उठे पनि यो पुस्ता जान्छ र हार्छ चुनाव, बुझ्नुभयो?
हेर्नुहोस् त, अब त हामी त एमाले काङ्ग्रेस माओवादी त एउटै भएर लड्ने हो, हामी त एउटै हुने हो भनिरहेको छ नि त। फेरि यहाँ
अब यी चोरहरू जे नि गर्छन्, राजनीतिमा लाज हुँदैन। पर्सि केपी शर्मा ओली आउँछ यहाँ गर्दै
10,000को भिडमा संसद भवन अगाडिबाट शर्मा ओलीले निकाल्ने भनिरहेको छ नि त।
पर्सि आउँछ। तर सुन्नुहोस्, यो सुन्नुहोस्, यहाँ मेरो कुरा बुझ्नुहोस् है, मेरो कुरा बुझ्नुहोस्। यहाँ यो शहीदको रगतले, ती लाला बालाको रगतले जसरी भोग खाएको छ केपी शर्मा ओली र शेरबहादुर देउपाले र अरू झोलेहरूले, यो रगतले यिनीहरूलाई सराप्ने छ, यिनीहरूको राजनीतिक सखा भयो।
हजुर हजुर हजुर,
अब युवा पिँढीहरू हजुर हामी
ओलीको त हात छैन भन्छ नि त, ओलीको हात छैन, यसमा त गृहमन्त्रीको हात हो, काङ्ग्रेसले नै बिगारे भन्छ नि त नि। रमेश लेखकले गोली हान्ने आदेश दियो, त्यसपछि आएर सिडिओले साइन गरिदियो, सिडिओले हानिदियो। यहाँका डिएसपी जुन काठमाडौँ कमान्डर समातेर बसेका थिए कि अधिकारी, उसले जनताको छोराको टाउको हानेर छानी छानी टाउकोमा हान्नु भनेर गोली आदेश दिएको रे त फेरि त। अब यिनीहरूलाई किन ल्याउँदैनन् त दायराभित्र?
अब त्यसको छोराछोरी पनि त्यसै गरी मार्ने गरी युवा आउँदैन नि, युवा कुकुर होइन नि। अब युवाले देश बनाउँछ, यो देश युवाको हो भनेर म बार बार भनिरहन्थेँ है। आखिर युवाले नै 27 घन्टामा परिवर्तन गरिदियो, जुन माओवादीले 10 वर्ष जनयुद्धमा सकेन।
हेर्नुहोस् त, जङ्गल पसेका 17,000ले बलिदान दिएको व्यक्तिहरूले 51 जनाको बलिदानले त नेपालमा त काया पलटै ल्याइदियो त।
यो एउटा भ्रष्टाचार लुटतन्त्रको पराकाष्ठा हो भनेर बुझ्नुहोस्।
हजुर, अब के होला डाक्टर साहब, जस्तै अब रविको केसलाई छ नि, रविको केसलाई त अब सुशीला, प्रधानमन्त्री सुशीला कार्कीले त अब नजिकबाट हेर्नुभएको छ, छान्नुभएको छ, उहाँले त भन्नु पनि भएको छ, एउटा बिचरा हेर त रवि लामिछाने जो मानव अधिकारको पनि हनन भएको छ, राति उठाएर लिएर गएको छ, चार चारवटा ठाउँमा फुटबल खेला चाहिँ खेलाएको छ भनिरहनु भएको छ।
अब के होला भने के गर्ने, तपाईँ हामीले गर्ने हो।
अब यो केसलाई के होला? रवि लामिछानेलाई भाग्यो भनेको छन्।
यो केसलाई
हजुर
यो न्यायाधीशहरू सबै जानुपर्छ। यो न्यायाधीशहरू सुशीला कार्कीले राखिराख्नुभयो भने सुशीला कार्कीले यहाँको गलागार हुन्छ।
हजुर हजुर
यो न्यायाधीशहरू यो राजनीति नियुक्ति जहाँ जहाँ गरिएको छ नि त्यो सब फाल्नुपर्छ।
हजुर,
अख्तियार अनुसन्धान आयोगमा त्यो प्रेम राई भन्ने भ्रष्टलाई फाल्नुपर्छ।
प्रेम सञ्जयलाई आउनु पर्यो
अब त्यसमा अब को जायज लाग्छ त्यो आउनु पर्यो होइन। म यो व्यक्ति नै ल्याऊ भनेर म भन्न सक्ने अधिकार छैन।
यो अधिकार। अब यो अधिकार कसको छ? प्रधानमन्त्रीले चाह्यो भने हटाउन सक्छ यो?
हो नि, हो नि। सुशीला कार्की यस्तो मान्छे हुन् ऊ बेलामा तपाईँले अब यो त्यसो भएर म बाहुनवाद बाहुनवाद भनिरहन्छु के, सुशीला कार्कीको घरमा अहिलेसम्म सुशीला कार्कीले छोको खाँदैन र कस्तो बाहुनवाद रहेछ देख्नुभयो।
हजुर है।
यसको अन्त्य गर्दै अन्त्य गर्नु पर्यो क्या, यसको अन्त्य हुनु पर्यो,
डाक्टर साहब अब के हो त रविको के होला अब केस?
रवि छुट्नु पर्यो, छुटाउनु पर्यो।
अब ऊ त ठग्यो भनिराख नि त, हेर्नु त उनीहरूलाई भनिराख नि त, अनि फेरि हेर्नु वान्टेड सहित भने पोस्टर सहित नाम निकाले त।
कसले ठग भने? सर यो चोरहरूले संविधानको कुरा गरिरहेको छ नि, संविधान कसलाई बनाइन्छ?
हजुर, चोर फटा डाँकालाई त बनाइदिन्छ संविधान
संविधान कसलाई बनाइन्छ?
नेपालीहरूको लागि
संविधान नेपाली जनताको संविधान हो नि।
हो नि।
नेपाली जनताले 27 घन्टामै कोल्याप्स गर्दा फेरि संविधानको कुरा गर्ने।
हजुर
संविधान त नेपाली जनताले बनाउने हो नि।
हो नि,
नेपाली जनताले त संविधान च्यातिसक्यो, यो संविधान कामै छैन, यो संविधान संविधानै होइन, यी लुटेरा तस्करहरूको संविधान हो। 4जना बाहुनले बनाएको संविधान म मान्छु, तपाईँ मान्नुहुन्छ? म यो अवस्थाको विरोधी होइन, व्यवस्थाको विरोधी हो।
तर संविधान जोगाउनु पर्छ भनेर रोडमै उत्रियो त। हेर्नुहोस्,
त्यो चोरहरूले उत्रिनु, संविधान गइसक्यो। जनताले माने संविधान हुन्छ, नमाने कागजको खोस्टो हो संविधान। हजुर, यो कागजको खोस्टो हो।
भनेपछि यो संविधान कागजको खोस्टो हो? कसको संविधान हो त यो?
यो संविधान यो 4जना बाहुनको संविधान हो, लुटेराको संविधान हो, तस्करको संविधान हो। नेपाली जनताको संविधान अब बनाउनु पर्छ।
अब यो कार्यकारी त प्रधानमन्त्री बनाउनु पर्छ, राष्ट्रपति बनाउनु पर्छ भनेर माग गरेको छ, जेनजीको माग छ, त्यो मान्नुहुन्छ?
राष्ट्रपति सुन्नु सुन्नु सुन्नुहोस्, राष्ट्रपति र प्रधानमन्त्री जनताले चुन्न पाउनुपर्छ है।
हजुर, राइट टु रिकल चाहियो तपाईँले भने जस्तै।
राइट टु रिकलको व्यवस्था हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो, स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान हुनु पर्यो नेपालमा। मेरो कुरा क्लियर छ।
यो राइट टु रिकलको अलिकति भनिदिनुहोस् त डाक्टर साहब।
राइट टु रिकल भनेको उसले राम्रो काम गरेन भने फिर्ता आउनु, निकाल्न सक्ने बस हो हो हो।
जनताले एकैचोटि निकाल्न सक्छ, जनताले चाह्यो भने जनता जनार्दन, राइट टु रिकल गर्नको निम्ति जनता जनार्दन हुन्छन्। रवि लामिछानेले त यही भनेका थिए त, उसलाई त फेरि पागल भने डाक्टर साहब तपाईँले पनि पागल भन्छन्, कस्तो पागलले चाहिँ यो डाक्टर भन्छन्।
होइन, पागलको अर्थ के थाहा छ? पागल भनेको
हजुर
दुई दिनको पाहुना, ग भनेको गन्तव्यमा हिँडेको, ल भनेको लक्ष्य पुरा गर्न हिँडेको मान्छेलाई पागलै भनिन्छ।
हजुर, तपाईँलाई पनि त्यही संज्ञा दिन्छ, कस्तो डाक्टर रहेछ भनेर।
म पनि एक पागल हो, म गल्लीको कुकुर हो, म पागल मान्छे हो, म गल्लीको कुकुर हो, गल्ली गल्ली घुम्ने मान्छे हो, म ठुलो मान्छे होइन।
तपाईँलाई बुझ्न नि गाह्रो पर्दो रहेछ डाक्टर साहब,
गाह्रो छ हजुर।
सङ्गत गर्न पर्यो डाक्टर साहबलाई बुझ्नलाई, होइन त डाक्टर साहब?
हजुर हजुर, सङ्गत त के मलाई एकैचोटि बुझ्दैन नि मान्छेले, एकैचोटि बुझ्दैन।
तपाईँ उहिलेदेखिको त रगतको खोलादेखि लिएर सबै कुरा जेल नेल भोगेर आएको व्यक्ति हुनुहुन्छ, तपाईँलाई बुझ्नको निम्ति त त्यस्तै गर्नु पर्ला फेरि।
हजुर, विज्ञ मान्छे अगाडि आउँदैन, विज्ञ मान्छेले भन्दैन म यस्तो हुँ भनेर नि भन्दैन।
हजुर हजुर
म एउटा गल्लीको कुकुर हो, म त्यस्तो केही होइन, योभन्दा बेसी के बुझ्नु होला र हजुर।
हजुर
म नेपालीको जनताले जे खान्छ, गरिब जनताले त्यही खाने हो होइन।
हजुर,
मलाई त्यस्तो ठुलो बन्नु पनि पर्दैन होइन।
तर देश चाहिँ बन्नु पर्यो होइन त डाक्टर साहब, तपाईँले भन्नु खोजे?
राष्ट्र राष्ट्रियता को संरक्षण हुनु पर्यो, देश बन्नु पर्यो, युवाले रोजगार पाउनु पर्यो, किसानले कर्जा पाउनु पर्यो होइन, युवाले कर्जा पाउनु पर्यो। खालि नेताका छोराछोरी चाहिँ विदेशमा ऐसाराम गर्ने, गरिबको छोराछोरी चाहिँ बारी धितो राखेर खारीमा जानुपर्ने होइन। किन ब्याजदर पराएको?
तर फेरि सुशीला कार्कीलाई त रवि लामिछानेले अस्ति जेल जानुभन्दा अगाडि नै भन्नुभयो, यो ठाउँमा चाहिँ यो उसमा चाहिँ जब अहिले चाहिँ न्यायमूर्ति राम्रो ठाउँमा पुग्नुभएको छ, यो देशले आमा पाएको छ, अब चाहिँ मैले चाहिँ अब पाउनेछु, मैले चाहिँ अब न्याय पाउनेछु भनेर उहाँले एउटा आशा जगाउनु भएको छ कि अब रवि लामिछानेले आशा आउला। अहिले ठाउँमा त फेरि उनीहरूकै मान्छे छन्, फेरि अघि तपाईँले भनिसक्नुभयो ठाउँमा त उनीहरूकै मान्छे छन्, न्यायाधीश उनीहरूकै छन्, पार्टीका सोचफोच लाउने सिडिओ यताउता त उनीहरूकै छन्,
ती सब जान्छन् हजुर, सब फाल्नुपर्छ, यो यही सरकारले फाल्नुपर्छ,
कसले फाल्छन् अब यो? सरकारले फालेन भने जनताले फाल्छन् होला नि त फेरि,
जनताले फाल्न सक्दैन। यो सरकारले फालेन भने सुशीला कार्की आफै मैले भने गलगार हुन्छ, किनकि यो न्यायाधीशहरू राजनीति नियुक्तिहरू जति सबै फालेर अगाडि बढ्नुपर्छ।
सम्भव होला र डाक्टर साहब?
यो सम्भव हुन्छ, सम्भव हुन्छ।
हुन त 27 घन्टामा घुँडा टेकाउने जेनजी आन्दोलनका व्यक्तिहरू हुन्,
यो जेनजीले मात्रै गरेको आन्दोलन होइन हजुर।
जेनजीका बाबु आमा सबै आयो
जब सामाजिक सञ्जाल बन्द भयो, सामाजिक सञ्जाल बन्द भइसकेपछि एउटा इस्यु बन्यो, इस्यु बनेपछि नाबालकहरूलाई छातीमा गोली ताकियो र 19 जना उसै दिनमा मारियो र त्यहाँबाट अभिभावकहरू सारा नेपाली जनता उठे, प्रत्येक जिल्ला जिल्लामा उठे र यी तस्करहरूको राज्य 27 घन्टामा ढालिदिए।
होइन। I'm the straight भन्थ्यो त यिनीहरूले त। हेर्नुहोस् न, एकजना व्यक्तिले त के भन्नुभयो थाहा छ, सामाजिक सञ्जालमा आएर केपी शर्मा ओली भनेको त फुटबलका पेले हुन्, कुनका माइका लाल छन् र यिनीहरूलाई कठला समातेर ला आओ त भन्थे त फेरि।
ए त्यो कृष्ण गोपाल श्रेष्ठले भनेको त्यो नेवारको बुद्धि कहाँ छ र हजुर? त्यो कृष्ण गोपाल श्रेष्ठले भनेको पहिला पनि यो काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गराएको मान्छे हो, त्यो नेवार भएर पुरानो मान्छे हो।
हजुर,
उसको बेलामा भन्यो, अब भन्छ त, अब के भन्छ त, ल अब चाहिँ के भन्छ त?
केपी शर्मा ओलीले भन्नुभयो उडाउन्थ्यो होला, उडाउन्थ्यो होला भन्थे त फेरि।
27 घन्टामा 27 उद्भव।
हेर्नु नि त, सुब्बाले त के भन्यो नि, सञ्चार मन्त्री उडन ठेउला हुन्, प्रधानमन्त्री नै उडन ठेउला हुन्, यिनीहरूले कानुन सानुन केही जानेका छैनन्, हाम्रा साथमा प्रहरी पुलिसहरू छन्, यसो छरा छरा हानिदिन्छु यी भन्थे त।
हजुरले नेपाली सेनालाई सलाम गर्नुपर्छ। किन थाहा छ?
त्यो सबै सारा नेपालीले गर्यो त्यो त सलाम त भन्नुहोस् त,
किन सलाम गर्नु पर्यो थाहा छ? यदि चाहेको भए सेनाले सैनिक शासन लाग्न सक्थ्यो नि त, राजा ल्याउन सक्थ्यो नि त।
सक्थ्यो।
खोइ त शेरबहादुर देउपालाई कुटी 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 यत्रो गाला पारे, सोहानीले मेरो बुढीलाई कुटेर यस्तो पार्यो भनेर भन्ने अवस्थामा सोहानी कता लोग्ने कता, गाला यत्रो यत्रो स्याउ जस्ता गाला बनाइदिए। अनि यो तपाईँको के अरे तरुण दल कि के दल भन्ने कहाँ गयो? यत्र यत्र पाखुरा भएका गुन्डा कहाँ गए, कहाँ गए?
ए त्यस्तो नभन्नुहोस् तपाईँ, पाखुरा भएकोले गुन्डा नभन्नुहोस् त तपाईँ, तरुण दलले भोलि तपाईँले उठाउला फेरि हाइज्याक गर्लान्।
होइन,
यहाँ त अहिले त एमाले काङ्ग्रेसले त बोल्यो कि त हाइज्याक गर्छन्, बाटो ल्याएर छेक्छन्।
मलाई सक्दैन हजुर, मलाई सक्दैन। म यो देशको राष्ट्रिय जनकलाकार हो, आयुर्वेदको डाक्टर हो, मलाई सक्दैन, मलाई छुन पनि सक्दैन।
हजुर,
कुनै माइका लालले छोयो भने पनि है यहाँ हामीसँग नि मान्छे छन्, तपाईँलाई नबोलेको मात्रै हो मैले, नभनेको मात्रै हो मैले, बुझ्नुभयो?
रेडी छन् यिनीहरू त
छैनन् सर, त्यत्तिकै यहाँ असनको चोकमा बस्छु म।
खुनको बदला खुन होइन त डाक्टर साहब?
हेर्नुहोस्, जतिजना त्यो 19जना बच्चा मरे पनि मरे नि
हजुर, तपाईँलाई नि एकचोटि त खुन ताजा थियो होला डाक्टर साहब।
है। तातेको सुरुमा गएर बसेकै म माइती घरमा, सुरुमा माइती घरमा है गएर बसेकै म धेरै चाहिँ बसिनँ, म झुट कुरा कहिले पनि बोल्दिनँ।
हजुर
2 घन्टा मात्रै बसेँ, 12 बजीसम्म बसेको त्यहाँ होइन। अनि मलाई यहाँ प्रहरी प्रशासनमा काम थियो र म यता बसेँ, त्यसको पछाडि त गोली चलिहाल्यो।
हजुर, हेर्नु त यहाँ त दिन दाडै बच्चा मारेर पाइँदैछ त यो सरकारले त।
केपी शर्मा ओलीको बच्चै छ नि त्यो झारपन्दा के त बच्चाको माया के भनेर,
हेर्नुहोस् त, ए 19
त्यो अपुत्राको बच्चै छैन, खालि उखल्न टुक्का भनेर देशलाई बर्बाद पारेर हेर्नुहोस् त अब 50 वर्ष पछाडि धकेलियो देश होइन। त्यो चाहिँ 72जना मान्छे मार्यो होइन, दसैँको चाडबाडको मुखमा यो केपी शर्मा ओलीले मार्यो।
यो कसले मार्यो त यो? होइन, यसरी सिधै अर्कालाई आरोप लाउनु मिल्छ डाक्टर साहब?
देशको प्रधानमन्त्री को, अभिभावक को, धोती खोलेर भाग्ने तपाईँको हो, मेरो त होइन होइन।
तपाईँको ओली बा, तपाईँको ओली बा, तपाईँको हो नि। तपाईँ त पहिला त तपाईँ एमालेमा लागेको व्यक्ति हो पहिला त।
म त सबै एमाले हो हजुर। तपाईँको बाउ पनि एमाले हो, म पनि एमाले हो।
हजुर,
46 सालमा यहाँका रुख पात हाँगा सबै एमाले थिए। पछि त्यहाँबाट के भयो, माओवादी आयो।
माले भयो
62 63मा सबै माओवादी भए। अनि अस्ति त 23 गते जेनजी जेनजी भने 24 गते सबै जेनजी भए। को जेनजी को जेनजी थाहै पाएन, देशै जेनजी भयो। बुझ्नुभयो?
भनेपछि के गर्नु त? अब कसले कसको जिम्मा?
यो जेनजीको नेतृत्व गर्ने कोही पनि छैन भाइ।
यो 71जना मार्ने कसले लिनुपर्छ? यो यसको दोष कसलाई जान्छ त?
जे कसको
यो 71जना मार्ने
त्यो केपी शर्मा ओलीले लिनुपर्छ त्यो हो।
उसले मात्रै लिनुपर्ने हो र? त्योभन्दा मुनि पनि त छ त।
काङ्ग्रेस र एमाले पार्टी र त्यसका शीर्ष नेताहरूले यो जिम्मा लिनुपर्छ। यिनीहरू कलङ्क हुन् यो देशको।
अब यिनीहरूलाई के गर्नुपर्छ तिनीहरूलाई? यिनीहरू त लुकिरहेको छ नि त सेनाको, हेर्नुहोस् त।
यिनीहरूलाई होइन, यिनीहरूलाई केही पनि गर्नु पर्दैन, यिनीहरूलाई मार्नु पनि हुँदैन है, जेल हाल्नु नि हुँदैन होइन।
अँ अँ
एउटा कृषिको ठुलो फर्म खोलेर आर्जुलाई रोपार, सेरेलाई बाउसे, केपीलाई हली बनाएर जोताउनु पर्छ, जन्जी लाएर मार्नु हुँदैन।
हजुर अँ अँ डाक्टर साहब तपाईँले त फेरि के गर्नुपर्छ यिनीहरूलाई डाक्टर साहब?
सम्पत्ति सबै कब्जा गर्नुपर्छ। आर्जुलाई रोपार, सेरेलाई बाउसे अनि केपीलाई हली बनाएर फार्म हाउस खोलेर त्यो काम लाउनुपर्छ, जन्जीले बाँधेर कम्मरमा।
हजुर, के गरेर के खोल्ने? ठुलो फार्म हाउस खोल्ने? ठुलो फार्म हाउस खोलेर? हजुर,
लेखकलाई त अब त्यो आली लाउने, के आली लाउने, हिलो काट्ने हली, त्यो गर्नुपर्छ।
अहिले अनि सिडिओलाई नि, सिडिओ पनि छ त।
यस्तो सिटोलाई त तपाईँको उँधो मुन्टो लाएर होइन उहाँ टुने खेलमा गाड्नुपर्छ खुट्टामाथि राखेर।
अँ
आदेश दिने चाहिँ त्यो हो नि मेन।
अनि डिएसपी छ नि त फेरि, डिएसपी त्यो कमान्डर।
अब यी सबै बाउसे बनाउने है, अरू सबै यिनका सैन्यलाई रोपार बनाउनु पर्यो। अब के जन्जी लाएर नथुन्ने, जेलमा परेको मान्छेलाई थुन्नु हुँदैन नि। जेलमा परेको मान्छेलाई थुन्यो भने देश घाटामा जान्छ। मेरो चाहिँ योजना त्यो है, जेलमा परेको मान्छेलाई कृषिमा काम गर्न लानुपर्छ कि हजुर, कृषिमा काम गर्न लाने।
फेरि अनि यिनीहरूसँग त एक रुपियाँ पैसा छैन, हाम्रो त सम्पत्ति पनि छानबिन गरेर हेरोस्, हाम्रो नाममा एक रुपियाँ छैन, यो ल छानु हामीले देखाएको छौँ, डाटा देखाएको छौँ भन्ने थियो त आरजु देउबाले।
सुन्नु न, शेरबहादुर दाजुको घरमा र शेरबहादुर भाउजूको घरमा राखेको त्यो 4 खरब 5 खरब कति कति भन्छन्, म त सपना पनि देखेको छैन त्यो है।
हजुर हजुर,
त्यो चाहिँ दैनिक रसादी पानको लागि हो। बाहिर त यी चोरहरूको कति हो कति हो।
अब सम्भव होला त सुशीला कार्कीले सक्ला नि त यो आँट होला त सुशीला कार्कीसँग।
अब
रविले भन्थ्यो ठुलो छाती भएको मान्छे जबसम्म आउँदैन तबसम्म कुनै पनि फाइल खोल्दैन भन्थ्यो त रविले। अब ठुलो छाती भएको के अहिले ओम प्रकाश अर्याल ठुलो छाती भएको मान्छे हो नि त।
ओम प्रकाश अर्याल बालनले बनाएको हो है, बालनले जे भन्यो त्यो मान्नुपर्छ।
हजुर, छाती ठुलो छैन उसको। हजुर
ओम प्रकाश अर्यालले ती पनि तगडै मान्छे हुन्, भ्रष्टाचारका मुद्दै हालेका मान्छे हुन्, सबै है सबै ठाउँमा मुद्दा हालेकै मान्छे हुन् ती होइन।
हजुर हजुर हजुर, गिरिबन्धु ओली भनेर भन्थ्यो नि त एउटा त नि। अँ अब त्यो फाइल खुल्ला, रविले खोलेको 25वटा फाइल खुल्छ।
त खोल्नुपर्छ नि, खोल्नु पर्यो, खोल्नु पर्यो, खोल्नु पर्यो, इमिडिएटली खोल्नु पर्यो।
हामीले भन्नु मात्र सीमित हुन्छ डाक्टर साहब, हामीले त खुल्नुपर्छ भन्छौँ, दबाब दिइरहेका छौँ, तर यो फाइल खुल्ला?
कहाँ होइन नि, त्यस्तो होइन नि। अब यो सामाजिक सञ्जाल भनेको यति खतरा छ, बालेनलाई चुनाव जिताउने पनि सामाजिक सञ्जाल, रविलाई चुनाव जिताउने पनि सामाजिक सञ्जाल।
हजुर हजुर, सामाजिक सञ्जाल।
अब सामाजिक सञ्जालबाट डराएर यो बुढा बुढा नेताहरूलाई त मोबाइल पनि चलाउन आउँदैन, इभन मलाई पनि राम्रोसँग चलाउन आउँदैन हजुर, जति बच्चालाई आउँछ।
हजुर,
अनि यो सामाजिक सञ्जालसँग डराएर हजुरहरूको पेसै खोज्थ्यो, नेपालका युवाहरूको पेसै खोज्ने बाटोतिर गयो, त्यति बाटो हो यो।
उन्नति उधोमुन्डु गयो तिनीहरू, बुद्धि थिएन क्या हो यिनीहरूको?
यी कहाँ बुद्धि हुन्छ हजुर? बुद्धि हेर्नुहोस्, यी मैले भने नि, के भने मैले भने कुकुरले खुट्टामा टोक्यो भन्दैमा कुकुरको खुट्टामा टोक्न जाने चाहिँ त्यो बुद्धिमान हुँदैन।
को रहेछ यो कुकुरको खुट्टा टोक्ने?
त्यो केपी शर्मा ओली पनि हो, शेरबहादुर देउपा पनि गर्छ। ल अब देशको प्रधानमन्त्री पहिला रात काटेर बस्छ मेरो देशको प्रधानमन्त्री है।
6 चोटि भयो हेर्नुहोस् त।
अब त्यस्ताले 5 चोटि प्रधानमन्त्री बनाउने हामी जनता। खोइ देशको युवा चाहिँ हामीले तपाईँले लान सक्नुभयो, पढेलेखा युवा त लान सकेनौँ नि हामीले। यो के भयो? निर्वाचन प्रणाली खराब थियो। यो चुनावमा सरकार बनेपछि अर्को चुनावमा कसरी पैसा कमाउने भन्नेतिर मात्रै हामी गयौँ।
फेरि युवाहरू पनि त्यो उनीहरूकै पछि लागिरहेका छन् हेर्नुहोस् त।
त्यो धन डन गनको चुनाव भयो नेपालमा, धन डन गनको चुनाव भयो।
हजुर, के के को अरे? अनि गन।
यो तपाईँको छ्याल छ्याल यताको चुनाव धनको डनको गनको, यो चुनाव खारेज हुनुपर्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ, राइट टु रिकलको व्यवस्था हुनुपर्छ, स्वायत्त अधिकार सहितको संहिता हुनुपर्छ, स्वायत्त अधिकार सहितको संहिता सहित संविधान बन्नुपर्छ।
डाक्टर साहब, सूचना आएको छ नि त, एउटा गोप्य सूचना आएको छ कि तपाईँले त्यो थाहा पाउनुभयो कि थाहा पाउनुभयो सामाजिक सञ्जालमा?
थाहा छैन नि कहाँ हजुर गोप्य सूचना थाहा पाउनु?
जस्तै अब गृहमन्त्री ओमप्रकाश अर्याल अनि त्यसपछि सुशीला कार्की चाहिँ रविलाई सुटुक्क भेट्नको निम्ति चाहिँ नखु कारागार गयो अरे नि त।
सुटुक्क
सुटुक्क के अब मिडिया नगरिकन सुटुक्क गएको भन्ने आइरहेको छ त,
किन सुटुक्क जानु पर्यो हजुर?
हल्ला हुन्छ भनेर।
रवि लामिछाने दोषी नै छैन, कानुनले दोषी नै बनाउँदैन होइन।
हजुर हजुर हजुर
यो त न्यायाधीशले जाहिर खानलाई पुलिसले बनायो हो होइन।
हजुर
अब गृहमन्त्री रवि लामिछानेलाई बनाउनु पर्ने, ऊ जेल परेको भएर भएनन् है।
हजुर हजुर भएनन्।
सुशीला कार्की र है गृहमन्त्रीज्यूले रविको फाइललाई यता शीघ्र अगाडि ल्याएर त्यो चाहिँ कानुनी रूपमै उहाँलाई छुटकारा दिनु पर्यो हो।
हजुर भनेर सल्लाह गर्न पुगे। भनेपछि त अब रविले न्याय पाउँछन्। अब सुशीलाको अब आमाको हातमा पुगेको छ यो देश, आमाले राम्रोसँग चलाउँछिन् भनेको कुरा भयो।
रवि जेलबाट छुट्ने बित्तिकै छ नि यो देश उल्टिन्छ, हेर्नु होला न, देशै उल्टिन्छ।
देशै उल्टिन्छ डाक्टर साहब। प्रधानमन्त्रीको दाबी अब पहिले त उप प्रधानमन्त्री गृहमन्त्री भयो, अब त अगाडिको ऊ हटाइदिएर प्रधानमन्त्री निश्चित हो भन्छन् त धेरैले।
त्यो चाहिँ अर्को चुनावमा मात्र, यसमा चाहिँ सम्भव छैन है। अब चुनावमा जित्नु पर्यो,
भनेपछि रविको उज्जवल भविष्य छ, अरू नेताहरूमा दाँच्न मिल्दैन रविलाई, होइन त?
बुझ्नुभयो? छैन, पर्दैन।
100% अब पाउने भयो न्याय,
सर्वप्रथम त जेलबाट छुटकारा पाउँछन् उनले, त्यहाँबाट पाइसकेपछि अनि बाटो खुल्यो क्या।
पाउनु नै ठुलो कुरो पहिला, होइन? हजुर हस् डाक्टर साहब, समय दिनुभयो धन्यवाद।
हस्, यहाँले समय दिनुभएकोमा आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार।